संघीय संसदको तल्लो सदन प्रतिनिधि सभाले सभामुख पाएको 2 महिना बित्न नपाउँदै दलहरूमा सभामुखको भूमिकालाई लिएर विवाद सुरु भएको छ। सभामुख देवराज घिमिरेको कार्यशैलीलाई लिएर सत्तापक्षीय सांसदहरू असन्तुष्ट देखिएका छन्, जसको प्रत्यक्ष असर प्रतिनिधि सभाको नियमावली निर्माणमा परेको छ। सत्तापक्षीय नेताहरूका अनुसार गत फागुन 17मा सूचना टाँसेर चैत्र 5 गते बैठक डाक्ने प्रमुख दल नेपाली कंग्रेस, एमाले, माओवादी केन्द्र र जसपाका प्रमुख सचेतकसँग सहमति भएको थियो। तर सभामुखले चैत्र 6मा बैठक बोलाए। चैत्र 9 का लागि तय गरिएको संसद बैठक 12 गतेसम्म सार्दा सत्तापक्षले सभामुखको भूमिकालाई लिएर अहिले प्रश्न उठाएको हो। माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे सभामुखको भूमिकामा संशय बढेको भन्दै त्यसलाई रोक्न नियमावली निर्माणको काम भइरहेको बताउँछन्। उनी भन्छन्,
अरू त्यस्तो किसिमको असन्तुष्टिको कुरा होइन, हामी त्यो नियमावली बनाउने क्रममा छौँ अहिले, त्यसैमा बहस भइरहेको। अब अहिले नियमावलीबाट बनाउने बारेमा हामीले कुराकानी गरिरहेका छौँ।
प्रतिनिधि सभाको नियमावली सम्बन्धी प्रतिवेदन पूर्ण बैठकमा फागुन 10 गते पेश भए पनि त्यसपछि सत्तारूढ दलका सांसदहरूले संसदको बैठक बोलाउने सन्दर्भमा सभामुखको अधिकार कटौतीको माग अघि सार्दै संशोधन दर्ता गराएपछि विवादको क्रम सुरु भएको हो। सत्तापक्षीय सांसदहरूले कार्यव्यवस्था परामर्श समितिको निर्णयका आधारमा सभामुख चल्नुपर्ने धारणा सहित अधिकार कटौतीको प्रस्ताव गरेका छन्। अहिले आएर किन सभामुखको अधिकार कटौती गर्नु परेको हो भन्ने प्रश्नमा सत्तारूढ जनता समाजवादी पार्टी जसपाका प्रमुख सचेतक प्रदीप यादवले भने,
दलहरूबीच र सभामुखज्यूको बीचमा जुन प्रकारको मित्रता हुनुपर्ने पनि चिसोपन भयो, मनमा चिसोपन भयो। अब चिसोपन के हो भने हामी भन्छौँ अर्को कुरा सल्लाह हुन्छ, अर्को कुरा गर्नुहुन्छ, अर्को कुरा। त्यसै कारणले गर्दा यो चाहिँ राम्रो सन्देश जाँदैन उहाँको लागि पनि, हाम्रो लागि पनि। संसदलाई राम्रो व्यवस्थित र संसदलाई चाहिँ एकदमै मर्यादित बनाउनु छ भने हामी दलभित्र र सभामुखबिच समन्वय राम्रो हुनुपर्छ, नौमासुको सम्बन्ध हुनुपर्छ। किनकि सभामुख हाम्रो अभिभावक हो संसदको, र अभिभावकहरूले जुन परम्परा पहिलादेखि चलेर आएको छ अभिभावकले त्यो अनुसार चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हाम्रो बुझाइ छ।
प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको प्रतिवेदन 2079 माथि संशोधन दर्ता गर्दा बैठक बोलाउने, संसद बैठकमा विशेष तथा शून्य समय निर्धारण गर्ने, विधेयकको प्राथमिकता तय गर्ने लगायतका सभामुखलाई प्राप्त तजबिजी अधिकार कटौती गर्नुपर्ने प्रस्ताव त्यसमा समावेश भएका छन्। चैत्र 5 गते कार्यतालिका बनाइएको संसद बैठक 6 गते आह्वान गर्दा प्रधानमन्त्री पुष्पकमल दाहालले दोस्रो पटक विश्वासको मत लिनुपर्ने दिन थियो। तर 5 गते बैठक बसेको भए संसदमा नयाँ समीकरण अनुसार कंग्रेस लगायतका 8 दल सत्तापक्षको बेन्चमा बस्ने र सोही अनुरूप 6 गते प्रधानमन्त्रीको विश्वासको मत लिँदा आफ्नो भूमिका प्रस्तुत गर्ने दलहरूको तयारी थियो। तर सभामुखले 5 गतेको बैठक नै नडाकी 6 गते बैठकको सूचना टाँस गरे। त्यसपछि सत्तापक्ष र प्रतिपक्ष बीच विवाद देखिएको घटनाक्रमले देखाएको छ। कंग्रेस सांसद राजन केसी सभामुखलाई विवादमुक्त बनाउन आफूहरूले संशोधनको प्रक्रिया अघि बढाएको बताउँछन्।
सभामुख जस्तो व्यक्ति कुनै पार्टीको पनि हुनुहुन्न र त्यो चाहिँ तटस्थता र को हिसाबमा राम्रो हुन्छ भन्नेको हो। त्यसमा हामी चाहिँ कुनै हार्ड एन्ड फास्ट हुँदैन, त्यसमा चाहिँ मिलाएर जान्छौँ। तर के भने सभामुख र विवाद राख्ने कुरा हो, यसमा भोटिङ सिस्टममा गएर चाहिँ यो कन्डिसनल हुँदैन जस्तो लाग्छ मलाई।
खास गरी विगतमा कतिपय सभामुखले दलीय आग्रह पूर्वाग्रहका आधारमा व्यवहार गर्दा संसदीय मर्यादा कायम राख्न नसकेको टिप्पणी हुँदै आएका थिए। त्यसमा पनि संसदीय मर्यादा र परम्परालाई अँगाल्दै संसदभित्र सन्तुलनकारी भूमिका खेल्न सक्ने व्यक्ति सभामुख हुनुपर्ने आवाज नउठेका होइनन्। व्यवस्थापिकाको मियो मानिने सभामुखको भूमिकालाई लिएर फेरि दलहरूमा बहस हुनु गलत परम्पराको विकास हुने कतिपयको बुझाइ छ। संसदीय व्यवस्थालाई निष्पक्ष र पारदर्शी राख्ने महत्त्वपूर्ण जिम्मेवारी सभामुखमा हुन्छ। प्रमुख प्रतिपक्ष दल एमाले भने सभामुखको अधिकार कटौतीको माग स्वाभाविक नभएको बताएको छ। सो पार्टीका सचेतक महेश बर्तौला सभामुखको भूमिकालाई थप प्रभावकारी बनाउन आफूहरू गम्भीर रहेको दावी गर्छन्। उनी भन्छन्,
उहाँमाथि प्रश्न गर्न हामीले संविधानमा, हाम्रो कानुनमा, यही नियमावलीमा पनि व्यवस्था गरेका छौँ। स्वच्छ भूमिका, अपेक्षा गरे अनुसार तटस्थ भूमिका यदि सभामुखले खेल्नु भएन भने उहाँ पदीय अनुरूप काम नगरेकै बापत उहाँलाई एउटा कानुनी प्रश्न उठाउने राइट्स किन राख्यौँ, व्यवस्था किन राख्यौँ भने उहाँलाई चाहिँ उहाँका काम क्रियाकलापलाई स्वतन्त्र तजबिज अधिकार दिनुपर्छ। सबै कुरा कार्यव्यवस्था परामर्श समितिको निर्णय बमोजिम गर्नुपर्छ भन्ने प्रावधान होइन कि एउटा स्वतन्त्र ढङ्गबाट उहाँका काम क्रियाकलापलाई पनि हामीले परबाट हाउसले हेर्छ, अनुगमन गरिराखेका हुन्छ भन्ने कोणबाट पनि यो व्यवस्था गरिएको हो। त्यस कहिलेकाहीँ यस्ता व्यवहारिक प्रश्नहरू आउन सक्छ। सभामुखको अधिकार कटौती गर्ने विषयसँग जोड्न मिल्छ र यो राजनीतिक विषय भयो र यो संसदीय मूल्य मान्यतालाई प्रमोट गर्ने विषय भयो र एक दिन दुई दिनको बैठकसँग अनि फलानु दललाई चाहिँ प्रमोसन गर्न खोज्यो भन्ने हुन्छ र त्यो हाउस त सबैको साझा हो।
सरकार निर्माणमा अन्तिम समय कुरा नमिल्दा पुस 10 गते बनेको सात दलीय गठबन्धनको नेतृत्व गर्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री बने। एमालेबाट घिमिरे सभामुखमा निर्वाचित भए। सोही गठबन्धनबाट राष्ट्रिय स्वतन्त्र पार्टीले उपसभामुख हात पार्यो। फागुन 25मा सम्पन्न राष्ट्रपति निर्वाचनका लागि सात दलमा राष्ट्रिय सहमति कायम हुन नसकेपछि कंग्रेस सहितको 8 दलको गठबन्धन बन्यो र तत्कालीन सत्तापक्षीय एमाले अहिले प्रतिपक्षमा रहेको छ। सोही प्रतिपक्ष दलका नेता अहिले सभामुख हुँदा विगतका घटना दोहोरिनेमा सत्तापक्ष सशंकित छन्। संवैधानिक निकायका पदाधिकारीहरू नियुक्तिको सिफारिस गर्ने संवैधानिक परिषदको पदेन सदस्यदेखि सरकारका काम कारवाहीको अनुगमन नियन्त्रण गर्ने संसदको प्रमुख भूमिका निर्वाह गर्नुपर्ने जिम्मेवारी सभामुखमा रहेको छ। सभामुख नै विवादित बन्दा संसदीय अभ्यासमाथि प्रहार हुन सक्ने चिन्तासहित पूर्व सभामुख तारानाथ राणाभाट भन्छन्।
दलका प्रतिनिधि त्यहाँ स्टाफ बनेर परामर्श समिति हुन्छ, त्यो कार्यव्यवस्था त्यसमा परामर्श गरे हुन्छ त्यो सबै दलहरूभित्र। हाम्रो सुझावमा त्यो औषधि हुँदैन, अभ्यासको कुरा होइन। सल्लाहले चाहिने सधैँलाई अन्त्य गर्न नि सक्छन्, त्यस कारणले त्यो चाहिँ भित्रको प्रोसेस हो।
संसद जनप्रतिनिधिहरूको सर्वोच्च थलो मात्र होइन, सिंगो सुशासनको प्रत्याभूति दिलाउने प्रमुख मियो हो र सभामुख संसदीय अभ्यासलाई निरन्तरता दिने व्यक्ति मात्र नभई देश र जनताका सवालमा खबरदारी गर्ने महत्त्वपूर्ण पदाधिकारी पनि हो। त्यसैले अहिले उठेको विषय निरूपण गरी तत्काल नियमावलीको विषय टुङ्गो लगाउनुको विकल्प छैन। नियमावली तयार नहुँदा प्रतिनिधि सभामा विषयगत समिति गठन समेत अवरुद्ध भएका छन्। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व।